Hello guys.
Welcome to my vlog. So we're going to के अरे?
Going to Pathibhara.
So we'll see you in the way. होइन, यसरी भन्नुपर्छ क्या।
कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ? ए आमा, कस्तो लागिरहेछ?
एकदम झकास।
रमाइलो। गाह्रो भयो कि भएन?
भएन।
तपाईँको मनको इच्छा पुरा गर्न लागेको छु।
आमालाई के
पाथिभरा माताले इच्छा पुरा गरेर राम्रोसँग आमालाई दर्शन दिनुहुन्छ।
कस्तो आउँदो रहेछ ल। अब हेलो भन्नु त, म निकालेर तपाईँलाई देखाउँछु। ल, अब भ्लग गर्नु तपाईँ।
पढ्नु।
बिस्तारै आउनु।
ल बाई बाई गर्नु खै यहाँ।
यता हेर्नु न।
ल हेलो, तपाईँहरू पनि हेलो भन्नु।
यता बाई बाई।
Bye bye.
Pathibhara माता कि जय हो सबैको। आज हामी ताप्लेजुङको पाथिभरा माताको दर्शन गर्न हिँडिरहेको छु। अहिले हामी हिँडेको लगभग 15-20 मिनट भयो। मैले चाहिँ विशेष म चाहिँ तिनचोटि पहिले आइसकेको हो। अहिले विशेष चाहिँ म आमाको लागि आएको हो। आमालाई भेटाएँ। यो भाइ यति बोल्ने हुनुहुँदो रहेछ, कुदेर म स्यास्या भयो। भाउजू, कस्तो लागिरहेछ?
एकदम झकास।
रमाइलो भइरहेछ?
एकदम।
आनन्द भएको छ? भोक लाग्यो?
छैन।
ए, कति बेला आमालाई भेटौँ जस्तो भएको? ए।
कतिखेर माताको दर्शन गरौँ जस्तो भएको छ।
भाउजूलाई अलि, मलाई त हिँड्न केही समस्या पर्दैन, म हिँड्छु जति भए पनि। भाउजूलाई अलिक गाह्रो हुन्छ। यो बहिनीहरू आइरहनु भएको छ, हजुरले देख्नुभयो होला। यो बहिनीले पछाडि पुरै डलर सिक्का बोक्नु भएको। कसरी मातालाई माता भाटामा पुऱ्याउनुहुन्छ होला? अलि पिर लागिरहेको छ। पुरै पैसा बोकिरहनु भएको छ उहाँले। पहिला पहिलाको मान्छेले डोकोमा डलर पैसा बोकेर हिँड्छन् भन्थे, नोट पैसा हुँदैन भन्थे। अहिले त्यस्तै भयो। यो सबै डलरहरू पछाडि बोकेको, अगाडि झुन्डाएको सबै। हेलो।
Hi guys.
हामी चाहिँ अहिले हिँडेको लगभग 1 घन्टा भयो, हिँड्दैछौँ। मौसम एकदमै राम्रो छ, चिसो चिसो ठिक्क, घाम पनि छैन, पानी पनि परेको छैन, आनन्द भइरहेछ। यस्तो मौसम यति राम्रो छ कि मौसमले यति साथ दिनुभएको छ कि यता हुस्सु लाग्छ पुरै।
हुस्सु।
भाउजू।
हजुर।
ल्याउनु लट्ठी मेरो। कस्तो लागिरहेछ?
रमाइलो।
रमाइलो लागिरहेछ?
एकदम।
हिँड्न गाह्रो भएको छ कि छैन?
छैन।
ओहो, पहिला त हिँड्न सक्दैन भन्नुभएको थियो होइन?
हो।
तर अहिले कस्तो फिल भयो?
अहिले हिँडिरहेको छ, एकदम रमाइलो।
माताले तान्नु भयो होइन?
माताजीले तान्नु भएको छ, शक्ति प्रदान गर्नुभएको छ। कतिखेर भेटौँ जस्तो भइसक्यो माताजीलाई।
हामी तल कहाँ कहाँ तलबाट उक्लेर यहाँसम्म आइपुग्यो। अहिले यहाँ बिचरा दुईवटा भाइ उता अगाडि हुनुहुन्छ, उहाँलाई हिँड्न लास्टै गाह्रो भएको छ, आँखा पुरै रातो भइरहेको छ,
टोपी खैरो टोपी निलो देखिएको त बा।
हिँड्न गाह्रो भइरहेछ उहाँलाई।
त्यसो सेट मिले।
मैले भाउजू हिँड्न सक्नुहुन्न कि भन्ने मलाई एकदम पिर थियो, आमाको पनि एकदमै पिर थियो। आमालाई र भाउजूलाई पाथिभरा माताको दर्शन कसरी गर्ने होला भनेर मलाई 15 दिनदेखि नै निन्द्रा लागेको छैन। आमालाई पनि बोक्ने मान्छे पाइयो, आमालाई बोकेर ऊ अगाडि लैसक्यो। भाउजू पनि हिँडिरहनु भएको छ। म एकदम खुसी छु। पाथिभरा माताले आमा र भाउजूलाई दर्शन दिन लाउनु भएको छ, एकदम खुसी छु।
ट्रेकिङ जारी नै छ अझै,
योभन्दा ठुलो कुरा मेरो लागि अरू केही पनि छैन।
यात्रा जारी नै छ।
भाउजू र आमालाई दर्शन गराउन पाए मेरो इच्छा पुरा हुन्छ। जय माता दी।
त्यत्रो बुढी माउती हिँड्छ नि,
त्यस्तो बुढी मान्छे त हिँड्नु भयो, तपाईँ पनि हिँड्नुहुन्छ। ऊ त्यति बुढी आमा हिँडिरहनु भएको छ। भाउजू कता म कता हुनु रहेछ कि भिडियो बनाउन। हिँड्नु। आमालाई चाहिँ यसरी बोकाएको
त्यस्तो बुढी आमा लिएर आउनु भयो।
हेर्नु त त्यस्तो आमा।
मिडिया
ला
आउँदो रहेछ मकै देखेर त।
हामी चाहिँ ताप्लेजुङको माथिल्लो फेदीमा आइपुग्यौँ। अस बेलुका चाहिँ धेरै रमाइलो हुन्छ। हामी भर्खर यहाँ माथिल्लो फेदीमा आइपुगेको, यति रमाइलो छ।
दुईटा नानी, मामा, अमन, सालो अनि तल मम्मीहरू।
यहाँ सबै होटेलहरू,
पानी खाने भए त आउनु।
होटेलहरू बस्नको लागि यहाँ फुल प्रसाद खानेकुराहरू सबै थोक पाइन्छ। होटलहरू यहाँ चाहिँ जय माता दी, जय माता दी, जय माता दी, जय माता दी। यस्तै हो माथिसम्म बाटो चाहिँ तलदेखि यस्तै हो। बाटो चाहिँ एकदम राम्रो छ, खुड्किलो खुड्किलो रमाइलो।
कहाँ होला घर बार, कहाँ होला गाउँ, चिठी लेखी पठाउला है के हो तिम्रो नाउँ, चिठी लेखी पठाउला है।